बादलजी, अनि पृथ्वीनारायण शाहले त मानवाधिकार उल्लङ्घन गरे भन्ने आरोप पनि लागिरहेछ नि त।
मानव अधिकार उल्लङ्घन, मानव अधिकार उल्लङ्घन कस्तोलाई भन्ने क्या? अब मानव अधिकार उल्लङ्घन त धेरै तरिकाले हुन्छ होइन। त्यो मानव बेचबिखनदेखि लिएर अब युद्धमा खुनको खोलै बग्छ होइन। त्यसरी अब पृथ्वीनारायण शाहको पालामा पृथ्वीनारायण शाहले के को लागि चाहिँ मानव उल्लङ्घन गरे त? त्यति बेला मानव अधिकार कर्मीहरू पनि थिएन जस्तो लाग्छ मलाई होइन।
मानवाधिकारको अवधारणै थिएन नि।
मानव अधिकारको अवधारणा थिएन त्यति बेला होइन। जुन बेला युद्ध हुँदै थियो सबै देश, सबै शक्तिशाली देशहरू होइन, आफू एउटा देशले अर्को देशलाई कब्जा गर्ने बेलाको कुरा हो यो होइन।
हजुर।
अनि पृथ्वीनारायण शाहले पनि अब त्यही देखेर उहाँले चाहिँ अब देशलाई एकीकरण गरेर होइन, देशमा एकीकरण गर्छु भनेर अब चाहिँ यिनीहरू आए विदेशीहरू सबैले। अब अमेरिकाले, सोभियतले, अझै अरू अरू देशहरू, जर्मनीले, फ्रान्स होइन, अर्जेन्टिनाहरू, जापानहरू परिरहेको थियो होइन, वर्ल्ड वारहरू परिरहेको समयमा हाम्रो पृथ्वीनारायण शाहले के देख्नुभयो त?
जर्मनीले, फ्रान्सले।
अब यसरी हामी छुट्टा छुट्टै बस्यौँ भने हामीलाई त त्यसरी नै सिधाएर छाड्छन्, एकीकरण अब गर्नैपर्छ होइन, अब युद्ध गर्नलाई भनेर उहाँले चाहिँ अब जसरी एकीकरण गर्दै जाँदा 200-400 जना मान्छे मरे होइन, मर्छन् नि, अब खुन त बग्ने नै हो नि एकीकरण गर्दाखेरि होइन।
युद्धमा त मान्छे मर्छ नै।
युद्धमा खुन बग्छ, फुलले हानेर युद्ध हुने ठाउँ देखिँदैन कहीँ पनि होइन। त्यो एउटा शीत युद्ध हुन्छ, शीत युद्ध गरे जस्तो त त्यो राम्रो लाग्छ।
शीत युद्धमा पनि त मान्छे त मारिन्छन् नि।
शीत युद्धमा पनि मान्छे मर्छ, देखिँदैन होला त्यो सायद। अनि त्यसरी त्यो अब पृथ्वीनारायण शाहलाई तपाईँले मानव अधिकार उल्लङ्घन गर्यो भन्ने हो भने त अस्ति भर्खरको कुरा जर्ज डब्लु बुसहरू होइन, बुसहरूले गरिरहेका छन्, बाराक ओबामाहरूले गरिरहेका छन्। हाम्रो पृथ्वीनारायण शाहले त गृह देशलाई बचाउनलाई गरेको, उनीहरूको त के काम छ र अफगानिस्तान र इराकमा गएर चाहिँ बम खसालेर मान्छे मार्ने? त्यो देशको नागरिकहरू त्यो देश बचाउनलाई आफ्नो देश अमेरिका बचाउनु पर्छ, उसले अर्काको देशमा गएर त्यसरी बम खसाल्ने त्यो मानव अधिकार कहाँबाट आयो तिनीहरूको चाहिँ? त्यो बुझ्नु छ क्या मलाई त्यो। त्यसरी अनि हाम्रो देशको चाहिँ देख्ने अनि जनयुद्धकै प्रश्न गर्दाखेरि हाम्रो गृहयुद्ध जे होस् अहिलेलाई चाहिँ गृहयुद्ध मानौँ, गृहयुद्धभित्र हाम्रो प्रचण्डहरूले जुन अब यसरी बन्दुकले गएर 17,000 जना मारे, यो मानव अधिकारमा पर्छ कि परेन?
अब जनयुद्धकै प्रसङ्ग पनि छ।
हनन भयो कि भएन? मानव अधिकार हनन भयो कि भएन? जसरी अब पहिले पृथ्वीनारायण शाहको पालामा त मानव अधिकार भन्ने नै थिएन, जब त्यति बेला थिएन, तर अहिले आएर चाहिँ पृथ्वीनारायण शाहलाई लगाउनु खोज्ने मानव अधिकार, अनि अहिले आएर प्रचण्डले चाहिँ 17,000 मार्दाखेरि चाहिँ उसलाई चाहिँ मानव अधिकार नलाग्ने, यो चाहिँ कुन खालको मानव अधिकार पऱ्यो? कहाँबाट चलेको? डलरबाट चलेको कि नेपालबाट चलेको भन्ने कुरा हो क्या। अनि यस्तो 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 कुराहरूमा चाहिँ यसरी त्यो पुरानो कुराहरूलाई चाहिँ अहिले निकाल्ने र अहिले हालसाल भएको कुराहरू चाहिँ नगर्ने यो नीति नियम चाहिँ राम्रो होइन होइन।
अनि
अब देश बचाउनलाई युद्ध गरेकोलाई चाहिँ सायदै हामी मानव अधिकार उल्लङ्घन नभनौँ होइन, किनभने युद्ध गर्नु पर्यो।
हजुर।
अहिले पनि अब लिपुलेकको लागि के शीत युद्ध मात्रै गर्ने, बाहिरी बाहिरी मात्रै बोल्ने, युद्ध नगर्ने? त्यो शीत युद्धमा त्यसरी देश कब्जा गर्नुभन्दा त बरु अहिले युद्ध गरौँ न, हामी त 2-4 जना त मर्नु सहित हुनु तयार छौँ त। त्यसरी शीत युद्ध मर्नु तयार छौँ। अब तिमीहरू 70 वर्षका बुढाहरू यो नेता खाडाहरू केही पनि नगर्ने होइन, बैठक पनि नबस्ने, केही नबस्ने, कुरा पनि नगर्ने, केही पनि नगर्ने, युद्धमा पठाउनु हामी युवाहरू छ भने हाम्रो आर्मीले पुग्दैन भने, पुलिसले पुग्दैन भने हामी युद्ध गर्नु तयार छौँ, मर्नु तयार छौँ। खुनको मानव अधिकार नलागोस्, हामीलाई लागे लाग्छ, नलागे लाग्दैन होइन। हामी त युद्ध गरिदिन्छौँ नि, 2-4 जना मर्नु तयार छौँ युवाहरू, हामी जस्तो युवाहरू जति छन् देशको लागि मर्ने होइन। त्यसै त्यति बेला देशको लागि पृथ्वीनारायण शाहले मर्नु खोजे, मार्नु पनि खोजे होइन, देशको लागि हो। अहिले पनि हामी छौँ, पृथ्वीनारायण शाहकै छोराछोरी सन्ततिहरू हौँ, हामी पनि लड्नु तयार छौँ, लिपुलेकलाई पनि ल्याउनु तयार छौँ होइन। तर आदेश दिनु पऱ्यो क्या माथिबाट 70 वर्षको बुढाहरू, मरेर खाँडेको बुढाहरूमा यिनीहरूले दिएन भने होइन।
ल भयो। बादलजी, तपाईँले चाहिँ यो विषयमा के भन्न चाहनुहुन्छ?
पृथ्वीनारायण शाहको विषयमा अहिले जुन तपाईँहरूको अहिले जुन आलोचनाहरू पृथ्वी जयन्ती नमनाउने भनेर यसरी आइरहेको छ, जुन मिडियाहरूमा आइरहेछन् र आलोचना गर्नेहरू जुन हाम्रो नेताहरू छन् अथवा बुद्धिजीवीहरू छन्, जुन विदेशमा गएर पढेर आएका छन्, PhD गरेका छन्, उनीहरू विदेशमा डलरले किनेर खाएर उहीँ कमाएर आएका छन्, अथवा यहाँ जति पनि लुटेर खाइसके अनि त्यसपछि मात्रै अनि लुटेर जति लुटे यहीँ लुटेर अहिले मात्रै यस्तो कुराहरू निकाल्दैछन् नि त्यो डलर पचाएर।
हजुर।
त्यसको लागि के भन्नु चाहन्छु भने अब तपाईँहरूले आएर चाहिँ त्यत्रो पढेर आएर चाहिँ के गर्नुभयो र यहाँ अहिलेसम्म चाहिँ के चाहिँ लेख लेख्नुहुन्छ, के लेख लेख्नुहुन्छ जुन चाहिँ तपाईँलाई थाहा नै छैन कसरी कुन के कारणले युद्ध कसरी गर्यो होइन, जुन 22 वर्षको उमेरदेखि कसरी लडेको छ होइन, 22-24 राज्यलाई कसरी एकीकरण गर्यो होइन, त्यो कुराहरू लेख्नुहोस् न। के लेख्दै हुनुहुन्छ तपाईँहरूले थाहा छ तपाईँहरूलाई होइन? केही थाहा छैन, त्यत्तिकै लेख्नु भएको छ। अनि त्यो उता पढे विदेशी किताब पढे भन्दैमा तपाईँहरूको विद्वता देखिँदैन के? तपाईँहरूले देशमा एकीकरण गर्दाखेरि पृथ्वीनारायण चाहिँ के कस्तो होइन नीति नियम ल्याउनु भयो, दिव्य उपदेश पढ्नु भएको छ कि छैन, दिव्य उपदेश के हो भन्ने कुराहरू बुझ्नु भएको छैन। हावातालमा नचिनिकन नबुझिकन त्यसरी तपाईँले विदेशमा पढे, डलरको नुन खायो भन्दैमा तपाईँले त्यसरी बोल्नु मिल्छ त? मिल्दैन नि त्यसरी बोल्नु मिल्दैन। आफ्नो देशमा भएको नेताहरू, यस्तो विद्वान नेताहरू जुन कलिलै हुँदादेखिकै यसरी नपढिकन अशिक्षित थिए होला। त्यति बेला पृथ्वीनारायण शाहको बेलामा सायद यस्तो पिएचडी मास्टर भन्ने नेपालमा थिएन, इन्डिया जानु पर्थ्यो अथवा रसिया जानु पर्थ्यो। त्यति बेला उहाँले 22 वर्षको उमेरमा पिएचडी त गर्नुभएको थिएन होला पक्कै पनि, तर पनि उहाँसितको उपदेशहरू हेर्नुहोस्, उहाँले एकीकरण गरेको हेर्नुहोस् होइन, त्यो चाहिँ लेख्नु पऱ्यो नि त्यो तपाईँहरूले। त्यही त, अब तपाईँहरू अब पृथ्वीनारायण शाह त 52 वर्षको उमेरमै बित्नुभयो होइन, तपाईँहरू 70 वर्ष लागिसक्नुभयो, अहिले 22-18 वर्षदेखि पढ्नुभयो होला, अहिले 70 वर्ष पुग्नुभयो, 24 वर्ष 30 वर्षमा पिएचडी पनि गर्नुभयो, दुई तिनवटामा मास्टर गरिसक्नुभयो होला, तर अहिलेसम्म चाहिँ के उखाड्नु भयो र? पृथ्वीनारायण शाह त्यति बेला 22 वर्षको उमेरमा त सायद 10 पढ्नुभयो होला, सायदै मेरो विचारमा 10 पढ्नुभयो होला,
होइन, उहाँ औँठा छाप हो, पढाएको छैन।
पढ्नु भएको छैन, उहाँले पढ्नै भएको थिएन। त्यति बेला यस्तो उपदेशहरू दिएर जानुभयो, देशलाई हितकारी उपदेशहरू दिएर जानुभयो, तर तपाईँहरू 70 वर्ष पुगेर पनि के गर्नुभयो? आलोचना बाहेक अरू के गर्नुभएको छ? किताब लेख्नुभयो होला, आफ्नै नाम मात्रै रोसन गर्ने खालको लेख्नुभयो होला। हाम्रो देशमा देशको लागि भनेर कुनै पनि किताब लेख्नु भएको छ भने हामीलाई सम्पर्क गर्दा हुन्छ, हामी किनेर पनि पढ्छौँ, हामी तपाईँहरू विश्लेषण पनि गरौँला अलिअलि युवा भएको नाताले।
अब उहाँ नेता विद्वानहरूको हेर्दाखेरि त अब हुन त स्कोलर नै हो, पिएचडी होल्डरहरू नै हो होइन।
हजुर
तर उहाँहरूको के छ भने देश हितभन्दा पनि आफू कुन जाति समुदायबाट प्रतिनिधित्व गर्छन् त्यसको हितको कुरा गर्छन् क्या।
हो,
पृथ्वीनारायण शाहले त त्यो हितको कुरो गर्नु भएन।
त्यस्तो भएन, सबैलाई समेटेर।
फेरि उमेर हिसाब हेर्दाखेरि पनि के देखियो त भन्दा यो अहिलेका विद्वान भनाउँदाहरू, अहिलेका नेता भनाउँदाहरूले चाहिँ गाली गर्नै मिल्दैन, किनभने उहाँ चाहिँ यिनीहरूको छोरा उमेरको मान्छे क्या होइन। भन्नुहोस्।
अनि त्यो छ। अनि अहिले अवस्था हेरौँ न, नेपाल भनेर त कुनै देशले पनि हामीलाई चिन्दैन है, अहिलेको अवस्थामा गोर्खाली भनेर चिन्छ होइन, हामी सबै गोर्खाली हौँ होइन।
चिन्दैन।
गोर्खाली कसरी भयो त भन्दाखेरि अब अङ्ग्रेजहरूसित जुन लडेर अङ्ग्रेजहरूलाई धपाइयो होइन, त्यत्रो किल्लाहरूबाट होइन, यसो ढुङ्गा मुढा गरेर युवा आइमाई मान्छेहरू लागेर ढुङ्गा हुन्छ कि होइन, बारुलाको गोलामा ढुङ्गा हानेर हुन्छ कि कसरी खेदायो होइन, त्यसरी खेदाइएको छ। अनि हाम्रो नाम त्यसरी विदेशीहरूले गोर्खाली भनेर त्यतिकै त चिनेको होइन नि। पृथ्वीनारायण शाहले त्यति बेलाको जुन त्यसरी खेदाइयो त्यसपछि मात्रै गोर्खाली भनेर चिनिन्छ नि। अहिले आएर ब्रिटिस सेना लागेको तिनीहरू ब्रिटिस सेना लाग्ने गोर्खाली होइन, हामी पुरै नेपाली गोर्खाली हो होइन। ब्रिटिस सेना लागेर ब्रिटिसको मान्छेहरू मात्रै गोर्खाली, म गोर्खा भर्ती भन्ने कुरा हुँदैन क्या। गोर्खाली भनेको पुरा नेपाली नै सबै गोर्खाली हुन् होइन। अनि त्यसमा धास नदी पनि हुन्छ, गोर्खाली भनेको पुरा नेपाली नै गोर्खाली हो। अनि त्यसै कारण लगेको
अनि यो पनि त गोर्खाली भन्ने परिचय पनि त पृथ्वीनारायण शाहले गर्दा आयो नि त होइन।
पृथ्वीनारायण शाहबाटै आएको हो, त्यही भने
उहाँले एकीकरण नगरे भए, अङ्ग्रेजसँग नलड्या भए त गोर्खाली भन्ने त कसैले चिन्ने थिएन।
कसैले पनि चिन्दै थिएन। त्यही भएर अनि अहिलेको परिस्थितिमा के छ भने पृथ्वीनारायण शाहको पृथ्वी जयन्ती चाहिँ हामीले मनाउनै पर्छ, किनभने हामीलाई गोर्खाली भनेर चिनाएको, एकीकरण गरेर चिनाएको र देशमा पुरा देशमा चिनाएकै पृथ्वीनारायण शाहले हो, विश्वमै चिनाएकै गोर्खाली भनेर चिनाउने नै हाम्रो पृथ्वीनारायण शाह नै हो जस्तो हो नै भन्छु म।
विश्वमा चिनाउनु।
गोर्खाली।